भने म आफ्नो तामाङ समुदायको, खास गरी तामाङ महिलाहरूको विकासको निम्ति केही गर्नेछु।
मनोरञ्जनको साथी हाम्रो टिभी।
मिसेस तामाङ 2018 का प्रतिस्पर्धीहरूको स्वागत हुन थियो अबको प्रस्तुतिमा।
सबैजनालाई नमस्कार अनि लासो फ्याफुल्ला। म आजको यस कार्यक्रमको उद्घोषिका स्मारिका थिङ तामाङ।
एसके एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको ब्यानरमा यो दोस्रो संस्करणमा हामी उभिएका छौँ र दोस्रो संस्करणमा 13 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। यो प्रतिस्पर्धाको मैदानमा लगभग एक महिना अर्थात् 4 साताको ट्रेनिङ सेसनबाट हामीले हाम्रा कन्टेस्टेन्ट्सहरूलाई आफ्नो क्षेत्रमा उहाँले जान्नुभएको, सिक्नुभएको सिपलाई अझ बढी प्रमुखताका साथ, प्रभावकारीका साथ निखार्ने प्रयास गरेका छौँ। विभिन्न क्षेत्रका विज्ञहरूबाट उहाँले प्रशिक्षित भइसक्नुभएको अवस्थामा आजको यो फिनालेमा उहाँहरूले आफूलाई उत्कृष्ट रूपमा प्रस्तुत गर्नको लागि मेहनत गर्नुहुनेछ यसपछिका प्रस्तुतिहरूमा। अहिले भर्खरै यहाँले हेर्नुभएको नृत्य तामाङ वेशभूषा र तामाङ समुदायप्रति समर्पित र आफ्नै भाषा, वेशभूषा र कला सङ्गीतसँग जोडिएको यो गीतमा नृत्यलाई संयोजन र कोरियोग्राफी गर्नुभएको थियो सिंह तामाङज्यूले। र हाम्रा सबै कन्टेस्टेन्ट्सहरूलाई बेस्ट अफ लक भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। Welcome you all to the Urban Homes Mrs. Tamang 2018 organized by SK Entertainment.
Alright, सबैजनालाई हामी अल the best भन्न चाहन्छौँ र आजको यस मिसेस तामाङ 2018 को फाइनल राउन्डमा यहाँहरू सबैजना पाल्नुभएको छ। फेरि पनि एकचोटि सम्पूर्ण यहाँ पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई हार्टली welcome गर्न चाहन्छौँ र यति बेला हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। औपचारिक कार्यक्रम अन्तर्गत हामीसँग गेस्टहरू हुनुहुन्छ धेरैजना।
र उहाँहरू सबैलाई स्वागत, अभिवादन र स्वागत राखिदिनको लागि हामी स्टेजमा कार्यक्रम संस्थाका प्रमुख शान्ता कुमारी तामाङजीलाई स्टेजमा निम्त्याउन चाहन्छौँ र हामी सविस्तार आजको कार्यक्रमका प्रमुख अतिथि, अतिथि महानुभावहरू र कार्यक्रमका निर्णायकहरूको परिचय राख्नेछौँ। May we welcome on stage Santaji to welcome our honorable people right there for us.
Shanta Tamang पक्कै पनि एसके एन्टरटेनमेन्टका एमडी हुनुहुन्छ उहाँ र त्यसै गरी मिसेस आइकन 2015 को क्राउन होल्डर पनि हुनुहुन्छ उहाँ, जुम्बा क्विन 2014 को पनि क्राउन होल्डर हुनुहुन्छ, Crystal Travel, Crystal Suppliers, Lalit Money Transfer र उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा बिजनेस वुमेन, संयुक्त अपाङ्ग आवास केन्द्रका एम्बेसडर एवं प्रमुख सल्लाहकार हुनुहुन्छ। शान्ता कुमारी तामाङ स्टेजमा आइसक्नु भएको छ। सबैजनाले उहाँको लागि जोरदार ताली बजाइदिनु होला। पक्कै पनि यति बेला हामीले स्टेजमा पाइसकेका छौँ मिसेस तामाङ 2018 का आयोजक टिमबाट शान्ता कुमारी तामाङ र त्यसै गरी आज हामीसँग चिफ गेस्टको रूपमा हुनुहुन्छ।
र आजको कार्यक्रममा हामी बीच प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका व्यक्तित्वलाई स्टेजमा निम्ताउन चाहन्छौँ। हामीसँग नेपाल सरकारका माननीय कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री श्री शेरबहादुर तामाङज्यूको प्रमुख आतिथ्य रहेको छ। म उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु।
सबैजनाले उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। स्टेजमा आउँदै हुनुहुन्छ। र त्यसै गरी हामीसँग आज यस मिसेस तामाङ 2018 को चिफ गेस्ट स्टेजमा आइसक्नु भएको छ र विशेष अतिथिको रूपमा हामी नेपाल कम्युनिस्ट पार्टीका युवा नेता र मिसेस तामाङ 2016 को स्पोन्सर पनि हुनुहुन्छ उहाँ मुस्कान पौडेलज्यूलाई स्टेजमा आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि निम्त्याउन चाहन्छौँ। सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। Thank you so much. सबैजनाले यो एकदमै यो माहौलमा तपाईँहरूको तालीले एकदमै अझ सुनमा सुगन्ध थपिएको छ। सबैजनालाई thank you भन्न चाहन्छु। र त्यसै गरी अर्को गेस्टको रूपमा हामी पूर्व राज्य मन्त्री यशोदा तामाङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र गर्न चाहन्छौँ। सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी नागरिक उड्डयन तथा सांस्कृतिक राज्य मन्त्री पूर्व मन्त्री हुनुहुन्छ उहाँ परशुराम तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। यति बेला हामीले विशेष अतिथिहरूलाई आसन ग्रहणमा जोडिरहेका छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। उहाँहरू माननीय व्यक्तित्व हुनुहुन्छ। र त्यसै गरी कानुन तथा संसदीय मामिला पूर्व राज्य मन्त्री दिलमान पाख्रिन यानि कि दिलमान तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
र यही क्रममा हामी आजको कार्यक्रमको विशेष अतिथिको आतिथ्य ग्रहण गर्नका लागि र स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। हामीसँग वरिष्ठ सङ्गीतकार, मिस तामाङ आयोजक संस्था नेपाल तामाङ कला संस्कृति केन्द्रका अध्यक्ष र नेपालका number 1 music and dance school साधना कला केन्द्रका संस्थापक र सञ्चालक श्री मिलन मोक्तानजी हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला। श्री मिलन मोक्तानज्यू।
सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। विशेष अतिथिज्यूलाई हामीले यति बेला स्टेजमा जोड्दैछौँ। तपाईँहरूको तालीको आवश्यकता कार्यक्रमको अन्तिमसम्म पनि हुन्छ। मिसेस तामाङ 2018 को फाइनल राउन्डमा हुनुहुन्छ। यहाँहरूको तालीले अझ आजको कन्टेस्टेन्टहरूलाई ऊर्जा थपिन्छ।
र यही मेसोलाई हामी निरन्तरता दिँदै कार्यक्रमका निर्णायकहरूको परिचय राख्न चाहन्छौँ र आजको कार्यक्रमका निर्णायकहरू जसको काँधमा हाम्रा प्रतिस्पर्धीहरूको प्रस्तुतिको मूल्याङ्कन र सँगसँगै उहाँहरूले हामीलाई नयाँ सिजनको मिसेस तामाङ दिनुपर्ने जिम्मेवारी उहाँले बोक्नुहुनेछ। उहाँहरूको परिचय यस प्रकार छ।
चिफ पक्कै पनि आज हामी माझमा निर्णायक मण्डलमा हुनुहुन्छ। हिन्दू मायाका संरक्षक एवं वाइबा समाजका अध्यक्ष हुनुहुन्छ श्री विगेन्द्र वाइबा तामाङज्यू आजको निर्णायक मण्डलमा हुनुहुन्छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। अतिथिको आसन ग्रहण गरिराख्नु भएको छ। र त्यसै गरी माथि स्टेजमा नै आइदिनु होला अतिथिको आसन ग्रहण गर्नको लागि। र त्यसै गरी हामीसँग लाप्साङ कार्पो म्युजिक सेन्टर प्रालीका एमडी एवं मृतमाया गायक तथा सङ्गीतकार डिरेक्टर पनि भनेर चिन्छौँ रोशन फेवा तामाङ हुनुहुन्छ निर्णायक मण्डलमा। उहाँलाई पनि जोरदार तालीका साथ अतिथिको आसन ग्रहणमा हामी यति बेला निम्त्याउँदैछौँ। स्टेजमा आइदिनु होला, सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी मिसेस गुरुङ 2017 को विनर हुनुहुन्छ सामना गुरुङज्यू। उहाँले यो मिसेस तामाङ 2018मा स्पोन्सर पनि गर्नुभएको छ। विशेष गरी उहाँलाई हामी यस स्टेजमा निम्त्याउँदैछौँ अतिथिको रूपमा। सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला।
र जजेसको कोरमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामीसँग सञ्चारकर्मी आर्टिस्ट नेपालका सिइओ सँगसँगै राष्ट्रखबर.com र प्याजेन्ट नेपाल.कमका सञ्चालक पनि हामीसँग हुनुहुन्छ श्री राज लुइटेल। उहाँलाई स्टेजमा निम्ताउन चाहन्छौँ वान अफ the जुरी मेम्बरको रूपमा। यसै गरेर हामी गेस्ट लिस्टमा अर्का व्यक्तित्वलाई थप्न चाहन्छौँ र हामी कन्टेस्टेन्ट्सहरूलाई जुम्बा ट्रेनिङ पनि उहाँले गराउनुभयो। सालसा नृत्यमा उहाँ पारङ्गत हुनुहुन्छ, डान्स कोरियोग्राफर पनि हुनुहुन्छ, फिल्ममा पनि उहाँको सक्रियता रहिसकेको छ। मेबी welcome Keshav Thapaji.
र हामीसँग गेस्टहरू आउने क्रममा हुनुहुन्छ र यति बेला हामीसँग एनआरएन युके लन्डनका प्रमुख सल्लाहकार डाक्टर गोपाल पौडेलज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि हामी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। सम्मानपूर्वक स्टेजमा आउँदै हुनुहुन्छ। र त्यसै गरी वाइसिएलका इन्चार्ज हुनुहुन्छ राहुल महरा, उहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ। सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। राहुल महराजी स्टेजमा आइदिनु होला। र त्यसै गरी समाजसेवी बिन्दु पन्तजी हुनुहुन्छ, उहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला।
र आजको कार्यक्रममा प्रमुख निर्णायकको भूमिका निर्वाह गर्नका लागि हामीले निम्ताएका व्यक्तित्वको परिचय राख्न चाहन्छौँ र सम्मानसहित उहाँलाई स्टेजमा निम्ताउन चाहन्छौँ। उहाँ चिफ सब एडिटर हुनुहुन्छ अन्नपूर्ण दैनिकका लागि। यसै गरेर अन्नपूर्ण दैनिकको लामो समयको यात्रामा उहाँले चलचित्र विकास बोर्डको सदस्यको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। यसै गरेर एक्सन एन्टरटेनमेन्ट, जसको ब्यानरमा मिस मङ्गोल नामक कार्यक्रम 9 वर्षदेखि सञ्चालन भइरहेको छ र 10औँ वर्षमा हामी प्रवेश गरेका छौँ। यसै गरेर साना नानीहरूको प्रतियोगिता लिटल आइडललाई पनि हामीले 9 वर्ष सञ्चालन गरिसकेका छौँ र मिस मङ्गोल नेपालका इभेन्ट डिरेक्टर पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ श्री अशोक प्यासी राई।
हुनुहुन्छ हामी माझमा दीप प्रज्वलन गरेर यति बेला कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला प्लिज। हामी अतिथिको आसन ग्रहणको क्रममा व्यावसायिक पत्रकार महासङ्घका महासचिव ज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, उहाँको नाम मलाई ठ्याक्कै याद भएन, I'm so sorry. सबैजनालाई मैले उहाँप्रति एकचोटि जोरदार तालीको साथ सम्मान गरिदिनु हुनको लागि आग्रह गरेँ र यति बेला हामीले औपचारिक रूपमा कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र सांस्कृतिक पक्षलाई पनि जोड्दै हामी कार्यक्रम अगाडि बढ्नेछौँ र यति बेला तपाईँहरूको आवश्यकतालाई मध्यनजर गर्दै तपाईँहरूलाई मनोरञ्जन दिलाउनको लागि स्टेजमा एउटा डान्स हामी प्रस्तुत गर्दैछौँ र डान्स प्रस्तुत गर्नको निमित्त स्टेजमा लैबरी सिङ्गिङ स्टार यानि कि लैबरी सिङ्गिङ आइकनको विनर हुनुहुन्छ, उहाँ डान्सर पनि हुनुहुन्छ र सिङ्गिङ स्टार पनि हुनुहुन्छ। रोचना वाइबाजीलाई मैले स्टेजमा यति बेला निम्त्याउन चाहेँ। सबैजनाले उहाँको लागि जोरदार ताली बजाइदिनु होला। रोचना वाइबाजी।
हामीले हाम्रो मौलिकता, हामीले हाम्रो परम्परा र हाम्रो परिचयलाई पनि आधुनिक रूपबाट जोगाउने प्रयासमा यो पेजेन्टलाई पनि लिएका छौँ र यो माध्यमबाट हामीले हाम्रो भाषा, हाम्रो मौलिकतालाई थोरै भए पनि सचेतनाको रूपमा अगाडि ल्याउन सकेमा भावी पुस्तालाई हामीले दिने सम्पत्ति भनेको सायद संस्कृति र संस्कारभन्दा ठुलो कुरा अरू केही नहोला भन्ने सोचसहित यो कार्यक्रम अगाडि बढेको छ र यही कुरालाई हामी जोड्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँहरूको जोरदार तालीको साथमा हामी प्रस्तुत गर्न चाहन्छौँ अर्बन होम्स मिसेस तामाङ 2018 का 13 जना प्रतिस्पर्धी हो। May we welcome all the contestants and we begin Mrs. Tamang 2018.
प्रतिस्पर्धीहरू र एउटा यात्रा अब प्रारम्भ हुन्छ संस्कृतिलाई नयाँ परिभाषा दिनको लागि, नयाँ तरिकाबाट अगुवाई दिनका लागि हामीले गरेको यो प्रयास दोस्रो संस्करणमा र यहाँहरू सबैजनाको यो सगौरव उपस्थिति सदैव हामीलाई स्मरणीय रहनेछ र यहाँहरूको उत्साहवर्धक उपस्थितिबाट हाम्रा कन्टेस्टेन्ट्सहरूमा अझ थप हौसला र प्रेरणा जागृत भएको छ भन्ने कुरामा विश्वस्त हुँदै अल the best contestants. हामी बढ्न चाहन्छौँ परिचयात्मक चरण नम्बर 1।
धन्यवाद छ सरलाई। ल्हुइ सुखदेन दुःखला उकालो ओह्रालो हिन्ना। चु ताम य्हाङ स्यागोसम हाल्से गोला। थे तसी दुःख ताजी भिसी लोङ्बा आतनी, सुख ताजी भिसी छ्योङ्बा आतनी। नेपाललान औद्योगिक क्षेत्रदेन अन्नला भण्डार भिसी ङोसेबा मकवानपुरला वाइबा आप्पादेन मोक्तानसे आमाला खुग्यामसे केवा किन्बा ङा झामे कन्टेस्टेन्ट नम्बर 4 निशा वाइबाला तर्फग्यामसे तिनीला चु गेताङरी फेप्स्युबा जम्मान दुगुदा लास्सो फ्याफुल्ला। स्याबा, छार छार ग्ला कोर्बा, ह्रो सोबादेन उद्घोषण लबा ङाला रुचि मुला भिसम मिसेस तामाङला माध्यमसे चु जम्बुलिङदा तामाङला रिमठिम घोना लसी भविष्यरी याखर गिक सफल व्यवसायीदेन समाजसेवी दोबा ङाला उद्देश्य मुला। थुजुछे।
य्हुल भिबा स्य्होला धिनीला स्यार हिन्ना। धिनी आरेजी भिसम चु जम्बुलिङ जम्मान धोप धोप तला। चुसे य्हाङदा स्य्होरी जोसदेन जाँगरसे भरिपूर्ण तना लला भिसम ङ्यासे चा आरामदायक तना लला। लसो फ्याफुल्ला, चुरी धोखबा जम्मान डोन्बो जुगुदा ङाला तर्फग्यामसे डेन मुला। ङाला मिन सुनिता तामाङ वाइबा हिन्ना। ङा कन्टेस्टेन्ट नम्बर 2 हिन्ना। ङा दान्दे सौन्दर्य क्षेत्ररी गे लबागेन मुला। नेपाललान धर्मावलम्बीगदेसे सेबा, मने छेर्देन भिसी सेबा नमोबुद्ध नगरपालिका 9 ङाला केवा दिम हिन्ना। ङादा चा स्याबा, व्हाइ गोबा, छार छार ताम पढब लबादेन लोबा लिच्छा निसी य्हुलरी तामाङ नाना आङाला एक उदाहरणीय महिला दोबा सेम तबा मुला। थुजेछे।
सिद्धान्त, लक्ष्य, उद्देश्यदेन प्राकृतिक देन नाबाला लक्ष्य प्राकृतिक देननो जीवन हिन्बा। थेदा न्याङमाजे छुना लबा, सम्मान सेङ्बा, सही निर्णय किन्बादेन दुःखदा पचाइदिबा खम्तोःबा। लास्सो फ्याफुल्ला, ङा पेमा तामाङ, सिन्धुपाल्चोक जिल्ला, इन्द्रावती गाउँपालिका। चुरी गेताङरी भ्योङ्गा चेपला जम्मानो डोन्बो मेमे फेबेदा ङाला तर्फग्यामसे डेन मुला। तामाङ रिमठिम गोइला ग्योत सभ्यता झल्काइदिजिम, छार्ना लजिम। तामाङ समुदायकी आमा मादा हौसला पिन्बादेन थेमाला प्रेरणाकी स्रोत बन्दिबा देशला, तामाङला, समाजला सेवा सेङ्बा ङाला उद्देश्य हिन्बा। थुजेछे।
ल्हुइ तिगन समस्या आहिन, चु गिक लाहाम हिन्ना, चुदा अनुभव लतोःबा मुला। थे लाहामरी हानङ निबा तिग तबा था आतबा मुला। थे तसी धोपधोपग्यामसे हाल तना लबा ल्हुइ हिन्ना। तामाङ कला रिमठिमरी छार्बा ह्राङनीला झामे ङा प्रतियोगी नम्बर 4 मुना तामाङला तर्फग्यामसे ह्राङनीदा बेनान फ्याफुल्जी। ङाला केवा दिम नुवाकोटरी हिन्ना, दान्दे ङा लोकन्थली भक्तपुररी जीवन हावान मुला। ङा गिक मन्टेसरी शिक्षिका हिन्ना। ङादा स्यावरी सृजनात्मक गेरी सेम तबा मुला। सहयोगी सेम तबागा समाजसेवारी रुचि थान्सिङेम भविष्यरी ङाला तामाङ समुदायदा चु भन्दा अझ ङाच्छा भोर्बा लक्ष्य थान्बा मुला। थुजेछे।
ल्हुइ, ल्हुइ भिबा गोर गिक गोरेटोला ग्याम ह्रङ्बा हिन्ना। हाइमा तिग तला, तिग आत हाल्दान था आत। थेतसी चुदा घोसी संघर्ष लसी अगाडि बढितोःमुला। लास्सो फ्याफुल्ला। तिनीला चु गेताङरी फ्याप्सिबा ह्राङनी बेनन्दन ङा प्रतियोगी नम्बर 5 बिपना मोक्तानला ग्यामसे ल्हानान ल्हानान डेन मुला। ङाला दिम हेटौँडा मकवानपुररी हिन्ना। ङा यम्बुला किमरोडरी चिबान खजिबान मुला। ङादा स्याबारी, व्हाइ गोबारी, छार छार ताम लोप्बारी सेम तबा मुला। थुजेछे।
ल्हुइ जम्बुलिङ चलाइदिबे लागिरी सृष्टिकर्तासे पिन्बा गी अवसर हिन्ना। चु अवसरदा य्हाङसे सुख तले दुःख खले सामना लखम्तोःला। धार्मिक देन पर्यटन ग्ला भिसी सेबाला। पाङसाङलारी म्हेन्दो माया साइकोले होइको चिम बल्लु म्हेन्दो न्हङरा ग्यु छबाला। ख्लाप्साङ धादिङ चोङ य्हाङला ख्लाप्साङ गर्बे ग्लिङजे झलमल्ल तबाला। लास्सो फ्याफुल्ला। तिनीला चु गेदाङरी ब्योङ्बा जेप्पे घ्रेन डोन्बो डोन्बो निर्णय मण्डल रोगदेदा ङा प्रतियोगी अङ्क 6 धादिङला झामे सञ्चिता ङारदेन तामाङला ग्यामसे डेन मुला। ङा गिक कलाकार हिन्ना भिसम ङाला सेम स्याबारी, मोडलिङ स्य्हाङ्बारी, छार छार ताम लोप्बारी, ह्राङलान समाजलान सेवा स्य्हाङ्बारी ङा ङाला तामाङ रिमठिमदा अझ सेसी गोसी चु मिसेस तामाङला ग्यामसे चु जम्बुलिङरी सेना दोना लखम्ला। थुजुजे।
ल्हुइ, ङाला विचाररी केबा थेन सिबा गुङला समय सीमादान ल्हुइ हिन्ना। चु अमूल्य तला। चुदा गोबारी सेजी भिसम ढाबा हिन्ना, आहिन्सम गुनासो हिन्ना। पाङ्तोःमा धुइथेन परिस्थिति पार लसी निरन्तर ङाच्छा बढ्दिबा ल्हुइ हिन्ना। लास्सो फ्याफुल्ला। मोक्तान आपादेन रुम्बा आमाला झामे ङा पिङ्की तामाङ, प्रतियोगी नम्बर 7 हिन्ना। ङा धादिङ चोङबाला प्रतिनिधित्व लसी चु मिसेस तामाङ गेताङरी खबा हिन्ना। ङा गिक गृहिणी थेन सौन्दर्यकर्मी हिन्ना। ङादा पर्दिबारी कोर्बा थेन समाजसेवा लबा ल्हुइ हिन्ना। सेम तबा हिन्ना। थुजेछे।
ल्हुइ, ल्हुइ भिबा क्युइला तलाउरी च्यासी टिमा म्राङ्बा क्रिप्नोन ल्हुइ हिन्ना। लास्सो फ्याफुल्ला। ङाला मिन चा बिना लामा घिसिङ, ङाला नाम्सा चा काभ्रेपलाञ्चोक मादनकुराडी गाविस वार्ड नम्बर 7, टाडी नाम्साला घिसिङ आपादेन दोङसा आमाला कोखग्याम केवा किन्बा ङा झामे बिना लामाला तर्फग्यामसे चुरी धोखबा ज्योज्यो आले नाना आङा ज्योज्यो आले जुगुदा जम्मादान डेन मुला। ङाला सेम तबा, स्याबा, व्हाइ गोबा, छार छार ग्ला कोर्बा, छार छार ताम गोबा, समाजसेवा लबा। थुजेछे।
धुइ धुइरी म्राङ्बा लप्किङ ह्रङ्बा म्राङ थोसी रचबमा गे लसी सोतोःबा ल्हुइ हिन्ना। लास्सो फ्याफुल्ला। ङाला प्रतियोगी नम्बर 9 हिन्ना। खोपाङला तामाङ य्हुल गुन्डुग्यामसे थिङ आपा थेन मोक्तानस्या आमाला झामे माइच्याङ इन्दिरा तामाङ थिङ हिन्ना। ङाला सेम तबा, स्याबा, छार छार ग्लारी कोर्बा, छार छार तामगदे लोप्बा सेम तबा मुला। थुजेछे।
स्योङ गान्धी ह्रङ्बा हिन्ना ल्हुइ, चुदा खाल्से ख्ला आखम, खाइनोन बाधा अड्चन खसैनोन पार लबान ल्हुइ हिन्ना। लास्सो फ्याफुल्ला, ङा सन्जु लामा मोक्तान, प्रतियोगी अङ्क 10। तिनीला चु गेताङरी धोखसिबा जम्मादान ङाला डेन मुला। रोसे स्योङला खुरी क्लाङ्सी च्यासी छ्योइबा ङा धार्मिक विविधतादेन बौद्ध स्तूपसे प्लिङ्बा ग्ला, साङ्गेसेदेन डुप्पा ओम बहुमूल्य बुद्धचित्त याङ्बा ग्ला, काभ्रे तेमालग्यामसे हिन्ना भिसम ङादा व्हाइ गोबा, स्याबा ओम समाजसेवा लबा सेम मुला भिसम लिच्छा निसीमान गोर्की समाजरी ह्राङला छुट्टैन पहिचान थान्बा सेम मुला। थुजेछे।
अवसर हिन्ना, ज्ञान हिन्ना। थे अवसरदेन ज्ञानसे याङ्बा चेतनाला रूपरी चलब तबा प्रयोगशाला हिन्ना भिसम थे प्रयोगशालाग्यामसे थोन्बा परिणाम छ्यामला सुखदेन दुःख अनुभूति लबा भोगाइ हिन्ना। लास्सो फ्याफुल्ला। चु गेताङरी ज्योन्गबा बेनादन ङा पाल्साङ लामा दोङ प्रतियोगी नम्बर 11 काभ्रे तिमालदा प्रतिनिधित्व लबाइगेन मुला भिसम लिच्छारी गोर्गी सफल ब्याङ्कर दोसी य्हुलदेन य्हुल्बादा समृद्धिरी भोर्बा ङाला सेम मुला। थेला छ्यामरी व्हाइ ङ्यान्बा, ह्रो सोबा, समाजसेवा लबा ङाला रुचि हिन्ना। थुजेछे।
ल्हुइ याहर गिक प्रकृतिला ज्यबा स्हे हिन्ना। म्हेन्दो ह्रङ् सार्सी जम्मादान बास्ता पिन्खम्तोःला। लास्सो फ्याफुल्ला। तिनीला चु गेताङरी ज्योन्गा स्युबा ह्राङनी बेनादा ङा प्रतियोगी नम्बर 12 रबिना पाख्रिन तामाङला ग्यामसे ढेन मुला। ङाला दिम नाम्सा काभ्रे बोधीरी हिन्सै दाते ङा याम्बुला बालाजुरी चिस्याबान मुला। ङाला सेम भिबा स्याबा, व्हाइ गोबा, छार छार ग्लारी कोर्बादेन य्हुल्बारी लिच्छा तसी चिबा नाना आङादा चिप लोप्सी थे नाना आङादा आर्थिक सबलीकरण तना लबा उद्देश्य हिन्ना भिसम तामाङ रिमठिमदा सोना लसी थान्बा सेम मुला। थुजेछे।
ल्हुइ भिबा साङ्गेसे दोबाला म्हेन्दो हिन्ना। चु म्हेन्दोदा ज्यबा छार्ना लबा य्हाङला कर्म हिन्ना। लास्सो फ्याफुल्ला। जम्मान दुगुदान ङा निरु थिङ तामाङला तर्फग्यामसे ढेन मुला। ङा प्रतियोगी नम्बर 23, नेपाललान सफादेन हराभरा ग्ला भिसी घोबा हेटौडा मकवानपुर ङाला दिम भिसम ङा हान्दे भक्तपुर चिबा मुला। फुर्सदला बेलारी व्हाइ गोबा, स्याबा, छार छार ताम लोप्बादेन समाजसेवा लसी दाले चु य्हुलरी ङाला छुट्टै पहिचान थान्बा सेम हिन्ना। थुजेछे।
मिसेस तामाङ 2018 मा छौँ हामी र यति बेला हामी स्वागत मन्तव्यको लागि शान्ताजीलाई यति बेला स्टेजमा निम्त्याउँछौँ।
म विश्वास गर्छु, सफल महिला त्यो हो जसले आफूमाथि प्रहार गरिएका इँटाका टुक्राहरू बटुलेर एउटा बलियो स्तम्भ खडा गर्दछ। नमस्कार, लास्सो फ्याफुल्ला। आज यस मिसेस तामाङ सेकेन्ड सेसनका प्रमुख अतिथि माननीय मन्त्री शेरबहादुर तामाङज्यू, विशेष अतिथि, निर्णायक मण्डल, उपस्थित दर्शकवृन्द, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू लगायत यस कार्यक्रमका आकर्षक बिन्दुहरू, आजका मिसेस तामाङ सेकेन्ड सेसनका सहभागीहरू सबैमा हार्दिक स्वागत साथै लास्सो फ्याफुल्ला। यस एसके इन्टरटेनमेन्टद्वारा विवाहित महिला दिदीबहिनीहरूको आन्तरिक साथै बाह्य योग्यता, गुण तथा अनुभवलाई घरभित्रबाट समाज, राष्ट्र साथै अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचानसहित अग्रसर गराएर सक्षम व्यक्तित्वमा रूपमा परिणत गर्ने जमर्को गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक महिला छोरीको रूपमा जन्म लिएर श्रीमती, बुहारी, आमा भएकी हुन्छिन्। यो अवस्थासम्म आइपुग्दा एक महिलाले आर्जन गरेको अनुभवलाई घरभित्रबाट राष्ट्र विकासमा लगाए महिला सशक्तिकरण गराउने उद्देश्य लिएर यो संस्था अघि बढेको छ। अहिले यस मिसेस तामाङ सेकेन्ड सेसनका सहभागीहरूलाई इन्टरनेसनल कोरियोग्राफर रोजित शाक्यबाट प्रशिक्षित गरिएको छ र विभिन्न व्यक्तित्वहरूबाट समेत आफ्नो अनुभव साथै महिला सशक्तिकरणको बारेमा आवश्यक व्यक्तित्व विकास सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम समेत गरिएको थियो भने मानव सेवाबाट समाज सेवामा अग्रसर गराउने उद्देश्यले संयुक्त अपाङ्ग आवास केन्द्रमा समेत भ्रमण गराएको थियो। अन्तमा आजको कार्यक्रमलाई सफल तुल्याउन हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यू र निर्णायक मण्डल, पत्रकार बन्धुहरू, अन्य अतिथि र उपस्थित आमा, बुबा, दाजुभाइ, दिदीबहिनी सुरक्षाकर्मी साथै सहभागीहरूमा पुनः स्वागत साथै आभार व्यक्त गर्दै सहभागीमा विश्वासका साथ "Winner never quit and quitter never win" भन्ने अवधारणालाई अनुरूप आफ्नो नलेज, स्किल प्रदर्शन गर्नुहुन शुभकामना दिँदै म बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला। यहाँहरूको साथ शुभ रहोस्। धन्यवाद।
नृत्यको लागि एकदमै सानी नानी, एकदमै ब्युटिफुल हुनुहुन्छ। स्टेजमा म आमन्त्रण गर्न चाहन्छु जस्मी तामाङ। लासो, I'm sorry, लासाको सुन ल्याइदेऊ न च्याङ्बा कानैमा ढुङ्ग्री लाउनलाई भन्ने गीतको बोलमा नृत्य गर्नको लागि स्टेजमा आउँदै हुनुहुन्छ एकदमै सानी नानी, एकदमै ब्युटिफुल, क्युट जस्मी तामाङ। सबैजनाले जोरदार ताली बजाइदिनु होला उहाँको लागि। स्टेजमा आइदिनु होला नानी।
मिसेस तामाङ 2018को ग्रान्ड फिनाले र हामी मेगा टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ र सम्पूर्ण यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः यस अर्थमा हामीले भर्खरै टेलिभिजन अन गर्नुभएका दर्शक महानुभावहरूलाई एड्रेस गरेका हौँ र यहाँहरू सबैजनालाई स्वागत गर्दै हामी फेरि पनि अगाडि जान चाहन्छौँ। र this is all for contestants' performance, questions and answers. र यसमा हामी दुई ग्रुपमा हाम्रा कन्टेस्टेन्टहरूलाई बाँडेका छौँ। 1 देखि 6 सम्म पहिला हामीले कन्टेस्टेन्ट्सहरू जजहरूलाई फेस गर्नुहुनेछ भने बाँकी रहेका 7 देखि 13 अर्को चरणमा प्रस्तुत हुनेछन्। So may we welcome contestants number 1 till 6. May we hear the music. Number 1, अगाडि। र जजेसहरूको लागि अब प्रश्न खुल्ला रहनेछ र हामी स्टार्ट हुन चाहन्छौँ लेडी जजबाट। सुमनाजी, यहाँको प्रश्न।
हेलो
निसा।
लसो फ्याफुल्ला।
नमस्ते। Are you nervous?
No.
Okay, म तपाईँलाई क्वेसन सोध्न गइरहेको छु है।
ओके।
बोथ दुवैबाट सोध्न चाहन्छु। तपाईँ आजको नारीलाई कसरी परिभाषित गर्नुहुन्छ? How would you define today's woman?
धन्यवाद छ यहाँलाई प्रश्नको लागि। नारी शब्द आफैमा महान छ। म नारीलाई जति वर्णन गरे पनि त्यसको कुनै पनि शब्द वा नारी शब्दलाई वर्णन गर्ने अझै धेरै धेरै भन्दा धेरै हामी वर्डहरू युज गर्दा पनि नारीलाई हामी उ गर्दा आत्तिँदैनौँ। नारी, आजको नारी भनेको शिक्षित, सहनशील, धैर्यता र ममताका खानी साथै यस सृष्टिलाई जोगाउनका लागि मद्दत गर्ने महान र सृष्टिकर्ता भन्न चाहन्छु। धन्यवाद।
यहाँलाई प्रश्न सोध्नका लागि अनुरोध गर्न चाहन्छु विजेन्द्र वाइबा तामाङज्यूलाई।
लसो आङा।
लसो सर।
सुनिता तामाङ।
हजुर।
मैले सोध्न खोजेको चाहिँ यो तपाईँको विचारमा नारी शक्ति भन्नाले के हो? अङ्ग्रेजीमा चाहिँ what do you understand by the power of woman?
प्रश्नको लागि धन्यवाद सरलाई। नारी शक्ति त्यो शक्ति हो जसले आफ्नो एउटा जीवित शरीरलाई आफ्नो शरीरभित्र लुकाएर धरतीमा जन्म दिई रातो रगतलाई दुधमा परिणत गरी उसले जन्म दिन्छिन् र नारी शक्ति त्यो शक्ति हो जसको आडमा सृष्टि अडिएको छ। धन्यवाद।
Contestant number 3. र प्रश्नका लागि राज लुटेलजी।
Hello, Pema.
हजुर sir.
How are you?
नमस्ते।
नमस्ते।
I'm fine.
तपाईँलाई सजिलो क्वेसन छ मेरो। तपाईँ सुन्दर हुनुलाई कसरी परिभाषित गर्नुहुन्छ? म इङ्ग्लिसमा नि भनौँ या सकिन्छ?
होइन, ठिकै छ सर। धन्यवाद प्रश्नको लागि। बोलीचालीको भाषामा अनुहारमा विभिन्न केमिकलहरू लगाएर सिँगारपटार गरिनुलाई सुन्दर भनिन्छ भने मेरो विचारमा बानी, व्यवहार, विभिन्न गुणले भरिपूर्ण नारी नै सुन्दर हुन्। जो नारीमा अनुशासन छ, जो नारीमा सहनशील छ र आफ्नो मात्र नभएर दोस्रो व्यक्तिप्रति पनि सकारात्मक चिन्तन राखी वरिपरिको वातावरणमा सुख, शान्त र वातावरण र स्मृतिले सजाउन सक्छन् भने त्यो नै हो सुन्दर। जो नारीले दोस्रो व्यक्ति, देश र समाजको बारेमा विभिन्न पक्षबाट विकास गर्नको निमित्त हरेक क्षेत्रबाट सपोर्ट गर्दै अगाडि बढाउन सक्छिन् र समाजमा उनी एउटा उदाहरणको रूपमा उभिन सक्छिन् भने त्यो नै हो सुन्दर। जो नारी एक समाजमा उदाहरण बनेर समाजमा विभिन्न शक्तिपूर्ण नारीहरूको अगाडि जन्मिन सक्छिन् र दोस्रो नारीहरूलाई पनि जन्माउन सक्छिन्। जस्तै उदाहरणको लागि मलाला योसुफजाई, विद्यादेवी भण्डारी र विद्या कल्याणी देवी जस्ता विभिन्न प्रसिद्ध व्यक्तिहरू भएर उभिन समाजमा सक्छिन् भने त्यो नै हो नारीको एक सुन्दर। धन्यवाद।
Number 4. र तपाईँलाई प्रश्न रोशन सरबाट।
लसो मुना।
लसो सर।
तपाईँको लागि क्वेसन एकदम सजिलो छ। तामाङ संस्कारमा पोङको के महत्त्व छ?
प्रश्नको लागि धन्यवाद हजुरलाई। तामाङ संस्कृतिमा पोङको विशेष महत्त्व रहेको छ।
पोङ भनेको हाम्रो प्राचीन कालदेखि एउटा काठको भाँडाले बनेको एउटा वस्तु हो, जुन हामीलाई शुभ कार्य, अशुभदेखि अशुभ कार्यहरू जुन कार्य गर्नको निमित्त हामीलाई चाहिन्छ, त्यो पोङ बिना हाम्रो कार्यहरू शुभ हुँदैन। त्यो पोङ बिना हामीले कुनै पनि कार्यहरू गर्न सक्दैनौँ। पोङ भनेको शुभ हो र पोङ हामीलाई हरेक कुराहरूमा चाहिन्छ। धन्यवाद।
नम्बर 5। र यहाँलाई प्रश्न अशोक प्यासी राईज्यूबाट।
हेलो, लासो आमा।
लासो सर।
कस्तो फिल भइरहेछ अहिले तपाईँलाई?
त्यस्तो नर्भस त भइरहेको छैन, जे होस् ठिकै राम्रै भइरहेछ।
तपाईँहरूको कन्फिडेन्स देख्दा हामी चाहिँ यता नर्भस भएर बसिरहेछौँ। प्रश्न सोधौँ?
हुन्छ सर।
ओके। महिला सशक्तिकरणका लागि महत्त्वपूर्ण के हो? महत्त्वपूर्ण कुरा के हो? What is the more important for the empowerment of women?
प्रश्नको लागि धन्यवाद सर। महिला सशक्तिकरणको लागि महत्त्वपूर्ण कुरा शिक्षा नै हुन्, किनभने महिला शिक्षित छिन् भने महिलालाई उसको हक अधिकारबारे जानकारी हुन्छ भने उसले विभिन्न रोजगार र अवसर सजिलैसँग प्राप्त गर्न सकिन्छ। धन्यवाद।
Thank you.
यो ग्रुपमा कन्टेस्टेन्ट नम्बर 6। र यहाँलाई प्रश्न हामी दोहोरिन चाहन्छौँ सुमनाजीबाट।
लासो सन्जिता।
लासो म्याम।
आराम हुनुहुन्छ?
हजुर।
हजुरलाई म क्वेसन गर्न गइरहेकी छु है।
हजुर।
ध्यान दिएर सुनिदिनु होला। तपाईँको विचारमा आजको आमाको लागि सबैभन्दा ठुलो चुनौती के हो र किन?
म्याम, प्रश्न एकचोटि फेरि।
तपाईँको विचारमा आजको आमाको लागि सबैभन्दा ठुलो चुनौती के हो र किन?
हजुरको प्रश्नको उत्तर दिन पाउँदाखेरि साह्रै खुसी लागेको छ। धन्यवाद म्याम। मेरो विचारमा आजको आमाको लागि सबैभन्दा ठुलो चुनौती भनेकै स्वतन्त्रबाट वञ्चित घर परिवार, सन्तान र सन्तानको रेखदेख गर्नु र घर, अफिस, व्यवहार सबै कुरालाई मिलाउनु, पारिवारिक जिम्मेवारी, पारिवारिक समस्या, यी कुराहरू आजको आमाको लागि सबैभन्दा ठुलो चुनौती रहेको छ। धन्यवाद।
हिजोको दिनमा स्कुलका किताबहरू, स्कुल बुकहरू मात्र पढ्दा पनि पुग्थ्यो। आज एउटा अर्को बुक थपिएको छ आमाको लागि, that is Facebook. त्यो पनि थपिएको चुनौती। Thank you, girls.
मिडियाकर्मीहरूलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँलाई हामी यति बेला टोकन अफ लभ चाहिँ वितरण गर्दैछौँ। I would like to welcome on the stage all media partner र उहाँहरूलाई टोकन अफ लभ वितरण गरिदिनुको लागि एसके इन्टरटेनमेन्टको एमडी तथा एकदमै मिसेस ब्युटिफुल हुनुहुन्छ शान्ता तामाङजीलाई स्टेजमा बोलाउन चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनु होला र मिडिया पार्टनरको रूपमा फर्स्टमा आर्टिस्ट नेपालबाट एकजना प्रतिनिधि जो हुनुहुन्छ स्टेजमा आइदिनु होला आफ्नो मायाको चिनो लिनको लागि। आर्टिस्ट नेपालबाट एकजना आइदिनु होला। र त्यसै गरी सैलुङ अनलाइनबाट एकजना प्रतिनिधि आइदिनु होला मायाको चिनो लिनको लागि। सबैजनालाई हामीले सम्मान गर्दैछौँ यति बेला एसके इन्टरटेनमेन्टको आयोजनामा मिसेस तामाङ 2018 भइराखेको छ र यति बेला उहाँहरूले एकदमै मिडियाबाट सपोर्ट गर्नुभएको छ। र त्यसै गरी मेगा टेलिभिजनबाट एकजना प्रतिनिधि आइदिनु होला मायाको चिनो लिनको निमित्त। सबैजनाले जोरदार ताली बजाइदिनु होला। उहाँहरूको साथ र सपोर्ट बिना आज मिसेस तामाङ यति सफल हुन सक्दैन। र त्यसै गरी हाम्रो टिभीबाट एकजना प्रतिनिधि आइदिनु होला मायाको चिनो लिनको निमित्त। सेन्साई पेमाजी आइदिनु होला स्टेजमा मायाको चिनो लिनको निमित्त हाम्रो टिभीबाट। र त्यसै गरी तामाङ भोइसबाट बनु लोप्चनजीलाई स्टेजमा निम्त्याउन चाहन्छु मायाको चिनो लिनको निमित्त। सबैजनाले जोरदार ताली बजाइदिनु होला सम्पूर्ण मिडियाकर्मीहरूलाई। उहाँहरूको साथ एकदमै अमूल्य रहेको छ। यो मिसेस तामाङ 2018 मा र सबैजनाले आफ्नो ठाउँबाट एकदमै ठुलो सहयोग दिनुभएको छ। र एसके इन्टरटेनमेन्टले चाहिँ उहाँलाई सम्मान स्वरूप मायाको चिनो वितरण गरिदिनु भएको छ। हामीसँग समय एकदमै कम रहेको छ। उहाँहरूलाई सम्मान गरे पश्चात हामीसँग मेकअपबाट सम्पूर्ण मिसेसहरूलाई ब्युटिफुल बनाइदिनु भएको मेकअप स्टुडियोको सम्पूर्ण व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। र राज मेकअप स्टुडियोबाट राज मेकअप स्टुडियोको सिइओ टेक राज पाण्डेज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँको हातबाट सम्पूर्ण मेकअप आर्टिस्टहरूलाई हामी यति बेला मायाको चिनो वितरण गर्दैछौँ। टेक राज पाण्डेजी स्टेजमा आउनुभएको छ। राज मेकअप स्टुडियोको सिइओ हुनुहुन्छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। सम्पूर्ण मिसेसहरूलाई ब्युटिफुल बनाउनुमा उहाँको एकदमै ठुलो हात रहेको छ। र स्टेजमा आफ्नो मायाको चिनो लिनको निमित्त रचना राज भण्डारीजीलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। स्टेजमा आफ्नो मायाको चिनो लिनको निमित्त आइदिनु होला। सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी सङ्गीता चौधरीजी, उहाँलाई पनि स्टेजमा मायाको चिनो लिनको निमित्त मैले आमन्त्रण गरेँ। सबैजनाले ताली बजाइदिनु होला। र त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ सोनु लकान्दरी, उहाँलाई पनि हामी स्टेजमा आफ्नो मायाको चिनो लिनको निमित्त आमन्त्रण गर्दैछौँ। सबैजनाले उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हुनुहुन्छ कविता मगर, उहाँलाई पनि हामी मायाको चिनो स्वरूप सर्टिफिकेट एसके इन्टरटेनमेन्टले वितरण गर्नुभएको छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी अर्को हुनुहुन्छ सरो गुरुङजी, उहाँलाई पनि हामीले मायाको चिनो वितरण एसके इन्टरटेनमेन्टको थ्रुबाट उहाँहरूले सर्टिफिकेट यति बेला हात पार्दै हुनुहुन्छ। उहाँहरूलाई सम्मान स्वरूप सबैजनाले जोरदार ताली बजाइदिनु होला। सबैजना विभिन्न ठाउँबाट सबैजनाले यस मिसेस गुरुङलाई चाहिँ साथ र सपोर्ट गरिदिनु भएको छ। कसैले उहाँहरूलाई मेकअप गरेर राम्री बनाइदिनु भएको छ, कसैले फोटोग्राफी गरेर अझ बोल्ड देखाइदिनु भएको छ। सोसियल मिडियादेखि लिएर सम्पूर्ण ठाउँबाट सबैजनाले सहयोग गरिदिनु भएको छ। सबैजनालाई एकचोटि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामी अगाडि बढ्छौँ प्रतियोगी नम्बर 7बाट र प्रश्नको श्रृङ्खला अगाडि बढाउँदैछौँ र प्रश्न अशोकजीबाट।
पिङ्की।
हजुर, नमस्कार सर।
सुन्दै हुनुहुन्छ?
हजुर।
ओके, प्रश्न सजिलो छ, सोधौँ?
हुन्छ सर, हस्।
तपाईँको विचारमा विवाह गर्न आवश्यक छ वा छैन र किन? Do you think getting married is necessary or not and why?
प्रश्नको लागि धन्यवाद सर। मेरो विचारमा विवाह गर्नु जरुरी छ, किनभने हाम्रो जीवन स्थिर छैन। कुन बेला दुःख कुन बेला सुख आइपर्छ थाहा हुँदैन। जीवनको हरेक उकाली ओह्रालीहरूमा एउटा राम्रो साथ दिने र राम्रो बाटो देखाउने साथीको आवश्यकता पर्दछ र यो साथीको आवश्यकता विवाहले पुरा गरिदिन्छ। बाबा आमा भनेको हाम्रो कुनै निश्चित समयसम्म साथ रहनुहुन्छ भने जीवनसाथी हाम्रो जीवनको अन्तिमसम्म साथ रहने हुँदा विवाह जरुरी छ। त्यसरी नै यो सृष्टिमा मानवको अस्तित्वलाई अझ अगाडि बढाउनको लागि पनि सामाजिक र कानुनी मान्यता प्राप्त विवाहको आवश्यक छ। धन्यवाद।
Thank you.
हामी अगाडि बढ्छौँ प्रतिस्पर्धी नम्बर 8। प्रश्नका लागि राज लुइटेलजी।
हेलो बिनाजी।
हजुर।
How are you?
सन्चै छ।
तपाईँ देख्न चाहिँ भएको छैन मलाई, उतातिर हेर्नुहोस्।
हजुर।
है, ठिक छ। म क्वेसन सोधौँ?
हजुर।
सिम्पल छ मेरो क्वेसन। तपाईँको विचारमा संस्कृतिको महत्त्व के छ?
हजुर, प्रश्न फेरि?
तपाईँको विचारमा संस्कृतिको महत्त्व के छ? In your opinion, what is the importance of culture?
धन्यवाद प्रश्नको लागि सरलाई। मेरो विचारमा संस्कृति नै छैन भने हाम्रो अस्तित्व नै हुँदैन र एउटा नारी भएर एउटा तामाङ जातमा, एउटा आफ्नो जात जातिहरूमा आफ्नो कला र संस्कृति नै भएन भने आफ्नो जाति नै हुँदैन जस्तो लाग्छ सर। धन्यवाद।
नम्बर 9। यहाँलाई प्रश्न रोशन सरबाट।
लसो इन्दिराजी, तपाईँ किन आफूलाई मिसेस तामाङको लागि योग्य ठान्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सरलाई। म आफूलाई किन मिसेस योग्य ठान्नुहुन्छ भने ममा रहेको प्रतिभा देखाउन र तामाङ जातिको कला संस्कृतिलाई जोगाउनलाई आवश्यकता पर्दछ। धन्यवाद, योग्य ठान्दछु।
नम्बर 10। र यहाँलाई प्रश्न विजेन्द्र सरबाट।
लसो।
लासो सर।
मेरो प्रश्न चाहिँ यो, according to you, what is Mrs. Tamang, why? तपाईँको विचारमा मिसेस तामाङ के हो र किन?
प्रश्नको लागि धन्यवाद सरलाई। मिसेस तामाङ तामाङ महिलाहरू, विवाहित महिलाहरूको, सरी, मिसेस तामाङ विवाहित महिलाहरू हो, जुन विवाहित महिलाहरूले आफ्नो प्रतिभा क्षमतालाई प्रस्फुटन गर्ने अवसर हो भने यो एउटा प्रतियोगिता भएकाले तामाङ जातिको पहिचान संस्कृतिको जोगर्ना गर्ने एउटा माध्यम पनि हो। धन्यवाद।
प्रतियोगी नम्बर 11। र यहाँलाई प्रश्न अशोकजीबाट।
Palsang.
Hello sir.
Okay, are you ready?
Yes sir.
Okay, तपाईँलाई यही प्रतियोगितासँग सम्बन्धित एउटा सजिलो क्वेसन सोध्छु। यदि तपाईँ मिसेस तामाङ 2018 हुनुभयो भने तामाङ महिलाहरूको विकासको लागि के गर्नुहुन्छ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद सर। मिसेस तामाङ आफैमा एउटा गौरवमय पद हो। मेरो लागि यो धेरै खुसीको कुरा हुनेछ। यदि म आज यस प्रतियोगिताको विजेताको रूपमा घोषित भए भने म आफ्नो तामाङ समुदायको, खास गरी तामाङ महिलाहरूको विकासको निम्ति केही गर्नेछु। तामाङ महिलाहरू, हामीलाई थाहा नै छ, 68% तामाङ महिलाहरू असाक्षरता, अशिक्षित र ग्रामीण क्षेत्रमा कष्टकर जीवन बिताइरहेका छन्। उनीहरूलाई म शिक्षाको माध्यमबाट उनीहरूको जीवनस्तर उकास्ने कार्यहरू सञ्चालन गरी जनचेतना जगाउने कार्यक्रम गर्ने थिएँ। धन्यवाद sir.
Thank you very much.
प्रतियोगी नम्बर 12। र यहाँलाई प्रश्न सुमनाजीबाट।
Hello Rabina, how are you?
हजुर। Fine.
म तपाईँलाई एउटा क्वेसन गर्न गइरहेको छु है।
हजुर, हुन्छ।
सजिलो छ। मिसेस तामाङ 2018मा सहभागी भएपछि तपाईँको जीवनमा आएको परिवर्तनहरू के के हुन्?
प्रश्नको लागि धन्यवाद। मिसेस तामाङ 2018मा सहभागी भएपछि ममा परिवर्तन आएको कुराहरू यस प्रकार छन्। आत्मविश्वासको विकास, वृद्धि, बोल्न सक्ने, बोल्ने विकास, सरी, बोल्ने क्षमताको विकास, सुन्दर थिए आकर्षक हुन जाने, हिजोभन्दा आज बढी मान्छेहरूले चिन्ने भए। धन्यवाद।
र यो चरणको अन्तिम प्रश्न र अन्तिम प्रश्नका लागि कन्टेस्टेन्ट नम्बर 13। एन्ड प्रश्नका लागि राजजीलाई निम्त्याउँछु।
हेलो नेरुजी।
हजुर।
आराम हुनुहुन्छ?
हजुर, सन्चै एकदम खुसी लागिरहेछ, यो स्टेजमा आइपुगेकी छु।
कस्तो लागिरहेछ? ओके, म क्वेसन सोधौँ?
हजुर, हुन्छ।
तपाईँको विचारमा विवाहित महिलाका लागि सबैभन्दा ठुलो चुनौती के हो र किन?
प्रश्नको लागि हजुरलाई धन्यवाद। मेरो विचारमा विवाहित नारीको लागि सबैभन्दा महत्त्वपूर्ण र चुनौतीको विषय भनेको एउटा छोरी जुन आफ्नो माइती घरमा छोरीको भूमिका निर्वाह गर्दै आइरहेकी हुन्छिन् भने विवाह पश्चात विवाहित भएर गइसकेपछि एउटा बुहारीको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्न एउटा काँधमा आफ्नो त्यो जिम्मेवारी वहन गर्दै हिँडिरहेकी हुन्छिन् र उसले आफ्नो त्यो जिम्मेवारीलाई खुसीका साथ आफ्नो परिवारलाई खुसी राख्नको लागि उसले हरेक खालको त्यागहरू, माया, ममता र विश्वास, आँट, भरोसा दिएर ऊ अघि बढिरहेको हुन्छ। र यति गर्दा गर्दै पनि उसलाई परिवारको सदस्यले कुनै दिन केही कुरामा ऊ तल चुकिन् भने उसलाई नराम्रो गाली गलौज र नराम्रो भनेर उसलाई बुझिन्छ। मेरो विचारमा यसकारण नारीको लागि वा विवाहित नारीको लागि सबैभन्दा चुनौतीको विषय नै यही नै हो कि उसले विवाह भइसकेपछि पराई घरको महत्त्वपूर्ण जिम्मेवारी आफ्नो काँधमा लिएकी हुन्छिन्। धन्यवाद।
हामी प्रश्न उत्तरको चरणलाई यहीँ सम्पन्न गरेका छौँ।
मनोरञ्जनको साथी हाम्रो टिभी।